के भन्ने भनेदेखि यसलाई चाहिँ देश निकाला गरेर चाहिँ पाता कसेर जुत्ता माला लाएर देश निकाला गर्ने।
किन त यस्तो साह्रो?
यसलाई देश निकाला गर्ने। यो दुसाधलाई मैले खुकुरले काटिदिन्छु, मैले भेट्यो भने।
हो र?
हो, त्यति रिस उठिरहेछ।
त्यति रिस उठिरहेछ?
यो त भ्रष्टाचारी एक नम्बर कि खुकुरी भेट्टालाई चटचटी काटिदिन्छु म।
हो र?
हो, मलाई
त्यस्तो गर्नु भएन नि।
यो संसार मारेर यो अनि यो सहकारीहरू चाहिँ नि मार्ने पनि हुन्, अरू कोही होइन।
जनता हिँड्ने बाटो यस्तो छ। होइन है?
होइन, एउटा हामीले जानेको बुझेको बालेन शाह हो।
हो र?
हो, जानेको बुझेको सच्चा छवि भएको बालेन शाह,
नेतामा सक्रिय नेता भने बालेन शाह।
यो देशमा अरू कोही छैन नेता त्यसो भए।
छैन छैन, अरू जन्मेकै छैन।
अरू छैनन् यिनीहरू।
किन नि बालेन शाह किन त्यस्तो जनताले मन पराएको?
अब जनताले मन पराएकोले राम्रो काम कस्ता कस्ता चाहिँ नि उनका राजाका कार पनि चाहिँ टुकुचा खोला पुरेर राख्यो, दुनियाँ गर्यो।
हो,
अनि यो खोलाको सर्वजानीमा एक आना दुई आना जग्गा किनेर सबै चाहिँ नि घेरो लाएर चाहिँ नि खाएर चाहिँ नि नक्सा बनाउने अनि नापी गरेर चाहिँ नि क्षेत्रफल बढाउने।
खाए।
यहाँ किताबमा हामीले पास गरेर यो प्रक्रिया मिल्या छैन भन्ने, प्रक्रिया मिल्या छैन भने बाहिर गएर चाहिँ नि प्रक्रिया मिलाएर आएर त्यहाँ पैसा राखिदियो भने यिनीहरूको सबै सिन्चर चल्छ, होइन?
हो, हजुर, हो।
होइन भने चल्दैन।
अनि त्यस्तो खानेहरूलाई त त्यो सार्वजनिक सरकारी जग्गा हडप्ने, खोला मिच्नेलाई त
होइन, यिनीहरू त किरा परेर मर्छन्, फुलको माला लाने होइन नि, यसले चाहिँ नि त जुत्ता माला लाएर डढाउनु पर्ने मान्छे होइन त।
हो र? अनि त्यस्तो खानेहरूलाई माफियाहरूलाई त डोजर चलाएको चलाइछन् बालेन शाहले त, तिनीहरूलाई त
होइन, डोजर चलाएको त चाहिँ नि बालेन शाह त धेरै राम्रो मान्छे, धेरै राम्रो मान्छे ऊ त।
हो है।
हामीले देखे जाने बुझे हो, भर्खर आएको हो, अब पछि केही गर्ला त्यो थाहा छैन।
हजुर, अँ
अहिलेलाई चाहिँ नि बालेन शाह चाहिँ नि त्यो अब न्यु रोडमा त्यस्तो जग्गा चाहिँ नि त्यस्तो बनाएको उहाँ गएर चाहिँ उत्तिम ढलान गऱ्यो होइन।
हो, अँ
पछि फेरि बालेन शाहले बनायो, पेटी बनायो, दुनियाँ गर्यो।
हो
बालेन शाहलाई जित्न सक्ने कोही पनि हुँदैन। अब नेता यहाँ मात्रै होइन, 77 जिल्लामा बालेन शाहलाई चाहिँ बन्यो भने अहिले भोट दिएर चाहिँ जिताउँछ।
हो है। यताका जनतालाई नि सारा मन परेको छ।
सारा त्यस्तो छ।
विश्वको 3 नम्बरमा पर्छ अरे त्यो राम्रो मान्छेमा बालेन
हजुर, को बालेन शाह?
हो,
हजुरको नाम चाहिँ?
3 नम्बरमा पर्छ अरे।
ए, हजुरको नाम के हो बुवा?
ऊ हामी मेरो छोरो
मेरो नाम हरिबहादुर महत।
हरिबहादुर महत
ए, भनेपछि बालेन शाहलाई यहाँ पनि क्रेज छ
छ,
छ, राम्रो छ, राम्रो छ,
जनताको।
जनताको छ।
राम्रोलाई राम्रो भनिहाल्छन् नि,
हजुर,
तर यो
नराम्रोलाई नराम्रो नि राम्रो।
अँ
रवि लामिछाने चाहिँ राम्रो लाइटको मान्छे भएर भोट दिएर पठाएको थियौँ हामीले है।
हजुर हजुर, गर्न दिएनन् भन्छन् नि त उसलाई त।
होइन, गर्न त्यहाँ होइन, त्यसले चाहिँ ठाउँ ठाउँमा चाहिँ चुकिया छ, हामीले थाहा छैन र।
ए हो,
हो, के अरे जीवी राई, यिनीहरू जीवी राई त बेपत्तै छ, कसैले झिकाउनु झिकौँ भने भोलि सक्छन् यिनीहरूले, सक्छन् सक्दैन भन्नुहोस् त।
अँ अँ सक्छन्। हजुर,
यी काङ्ग्रेस
हामी गएर चाहिँ नि कुना कन्तर खोजेर हाम्रो मान्छे भेटाउँछौँ, सम्पर्कमा आउँछ, त्यो सम्पर्कमा छैन त यहाँ नडराइकन बस भनेको छन् क्या।
अँ हो है, हो।
हो,
नेताले चाहिँ पालेका छन् कि
यो सुन्दै हुनुहुन्छ बालेन शाहले, के भन्नुहुन्छ उहाँलाई?
मलाई त चाहिँ धेरै बधाई बधाई, चिरञ्जीवी होस्, उसलाई चाहिँ नि हामीले भोट हाल्न पायो भने सरासरी दिन्छौँ,
हो है, जनता तयार छन्।
जनता तयार।
जनता तयार छ।
हजुर के भन्न चाहनुहुन्छ हजुर त्यो बारेमा?
राम्रो राम्रो मान्छेलाई राम्रो भन्नुपर्छ। हामी पनि उसैलाई भोट दिने चाहिँ चाहन्छौँ कि
राम्रो मान्छेलाई राम्रो भन्छ।
है,
म 81 82 वर्ष भएँ, यस्तो कहिले पनि थाहा छैन, थाहा छैन।
थाहा थिएन है बुवा। शुभ नाम हजुरको?
मेरो अर्जुन म
किन भयो त यस्तो, के लाग्छ तपाईँलाई?
के भयो अब यो 11 सालको रोडीमा पनि लगेन, 25 सालका पनि लगेन, 38 सालका पनि लगेन, 36 सालका पनि लगेन, यस्तो हामीले जानेदेखि भएको नि लगेन।
भूकम्पले 72ले पनि लगेन होइन, कोरोनाले पनि लगेन।
हो, कोरोनाले पनि लगेन, ए जिउँदैछ,
हो। ल
कोरोनाले पनि लगेन।
ल ल ल।
हस्, धन्यवाद बुवा। ल के छ बाटोको अवस्था दाइ?
ठिकै छ सर, यस्तै हो।
उता
उता भने
यता बाटो कहाँ, बाइक कहाँसम्म जान्छ
यहाँ अलिक परसम्म जान्छ।
देवी लगभग देवीथान छत्रेसम्म।
है? बेथान चोक के ध्वस्तै हो कि के छ बेथान?
खतमै हो सर।
हो, ल भनिदिनुहोस् त, मिडियामा हुनुहुन्छ, के छ स्थिति?
बेथान चोकको त यो भनिसाध्यै छैन।
हजुर,
वल्लो गाउँ र पल्लो गाउँको खबर कसैलाई थाहा छैन।
अँ
अब फोन केही चलेको छैन, जान सक्ने अवस्था छैन।
बिजुली छैन,
हजुर सर, कहाँ हो?
हजुर, बत्ती छैन, बाटो छैन, खानेपानी छैन।
बिजुली बत्ती छैन।
अनि पल्लो गाउँमा भएको मान्छे कति मरे कति बाँचे, कहाँ कहाँ के के क्षति भइरहेछ भन्ने कुरो फोन नचल्नाले के पनि
ए हामी खोपासी निस्क्या सर। ए खोपासी खोपासी।
के कति मान्छेको हताहत भयो त्यहाँ?
थाहा छैन।
ए ल ल सर ल।
यो त हामीलाई त्यति ऊ छैन सर।
अँ एउटै घरको कतिजना खस्नु पऱ्यो भन्ने सुनियो, त्यस्तो केही?
हाम्रो चाहिँ एक नम्बर सबैभन्दा पल्ला छेउमा हो सर बेथान चोकको।
ए हजुर,
त्यो कारणले गर्दा हाम्रो एक नम्बरमा चाहिँ मानवीय क्षति भएन।
अँ
एक नम्बर वडामा घरहरू पुरिने, पशु चौपायाहरू मर्ने चाहिँ भएको छ।
ए प्राकृतिक विपत्ति भयो। अनि सरकारको उपस्थिति कस्तो छ? बनाउने काम
अब
हामी कहाँ त अलिक सम्भव छैन सर, हिँडेर पनि अब लास्टै यो अप्ठ्यारो बाटो पहिराको कारणले।
हामी बिहानै हिँडे जस्तो आइपुग्यौँ सर यहाँ
ए
हामी बिहान 6 बजे निस्क्यो घरबाट,
अँ,
घरबाट
हिँडै हिँडै छौँ, पनौतीसम्म पुग्छौँ
कहाँ हिँड्नुभएको? काठमाडौँ?
पनौतीसम्म।
सर।
ए के को लागि सर हजुर?
अलिअलि मरमसलो यता त्यता यसो खाद्यान्न यति सर।
भनेपछि यातायात र सञ्चारविहीन हुनुहुन्छ तपाईँहरू, विद्युतविहीन।
एकदमै एकदमै।
ए
खानेपानीको पनि त्यतिकै सङ्कट भएको छ सर।
हजुर, के नाम हजुरको सर?
अब मेरो होमनारायण तिमल्सिना
हजुरको सर?
सीताराम तिमल्सिना,
ए ए ए भाइ कहाँदेखि बाबु?
पुरो हामीसँगै हो सर।
हामी एकै ठाउँको हो।
ए उतै एउटै टोलबाट।
हजुर।
कहाँ पुग्ने नानी बहिनी, कहाँ पुग्ने हो? कति टाढा हो?
पाटीघर त पुग्नु लाग्यो अब।
बाटो कस्तो छ सर उताको?
जान्छ, क्लबघरसम्म जान्छ, बाइक जान्छ।
बाटो त यो बाइक त जान्छ अहिलेलाई।
सर के छ बाटोको हालत हजुर?
यहीँसम्म मात्रै हो, गाडी आएको ठाउँसम्म जान्छ।
ए हो, यहाँ भाइ के रात लिएर आउनुभयो क्या? ए नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते दाइ। के रात लिएर कि के?
रात भन्दा नि पहिला चाहिँ नि हेरौँ नै भनेर आएको, माथि लान सकिँदैन।
ए हो, ए अँ,
त्योभन्दा माथि त अब 8-10वटा एकै ठाउँमा काम गरेर डोजरहरूले माथि लान सकिँदैन, बाटै छैन।
ए
अब यो बाटो कति खुल्छ, बाटो हेरेर आज चाहिँ अब यो बाटो चाहिँ माथि पुऱ्याउनु अझ 4-5 दिनै लाग्ला होला मलाई।
त्यही त नि, माथि पुर्याउन।
माथि पुऱ्याउन 4-5 दिन लाग्ला होला, त्यसपछि मात्रै केही सोच्न सकिन्छ, नत्र सकिँदैन।
ए हजुर हजुर दाइ हेर्नै आउनुभएको रेकर्ड हो?
हेर्न अब के गर्ने, पहिला त हेर ठाउँ कस्तो छ हेर्नु पऱ्यो नि।
हजुर हजुर हो, भनेको स्थानीय तह लागिरहेको रहेछ, सरकारहरू लागेको छ बाटो बनाउनु।
पहिला त चाहियो बाटो चाहियो होइन, बाटोको लागि बाटो हेर्दाखेरि चाहिँ अब सबै लाग्यो। यहाँको त यहाँको यो ठाउँको चाहिँ नि अहिले स्थानीय तहको मैले यहाँको चाहिँ अध्यक्षलाई पनि भेटेँ होइन, तपाईँलाई अझ माथि जानुहोस्, त्यहाँ तपाईँले काम गरेर हेर्नुहोस्, यति तीव्र गतिमा काम गरिरहनु भएको छ, एकदम राम्रो काम गर्नुभएको छ उहाँले यहीँ है।
हजुर ए हस् दाइ, हस्, thank you. हस्।
हस् हस्।
दिदी कहाँसम्म जान्छ बाइक?
यो बेथान्चोक गाविससम्म जान्छ, 4 नम्बरसम्म जान्छ।
हजुर ए उता बाटो छैन है?
त्यहाँबाट मास्टर ढुङ्खरको जाने बाटो छैन, खोल्दै खोल्दै छन्,
ए खुल्दैछ।
त्यहाँसम्म पुग्नु।
हस् धन्यवाद दिदी।
मेरो इन्दिरा खड्का।
के काम गर्नुहुन्छ हजुर?
म चाहिँ स्वास्थ्य अनमी हो, हेल्थ पोस्टमा काम गर्छु।
ए कति नम्बर वडा कहाँ केमा गर्नुहुन्छ?
मेरो बेथान चोक 4 को हेल्थ पोस्टमा काम गर्छु।
ए
म मेरो घरै बेथान चोक 4 हो। यहाँ मेरो
यो बाढी पहिरो आइसकेपछि नि यहाँको मानिसहरूको मनोविज्ञान कस्तो छ?
हजुर
स्वास्थ्य समस्याहरू लिएर कोही आउनुहुन्छ कि हुन्न, के छ?
आउनुहुन्छ, एकदम आउनुहुन्छ। अब कोहीलाई उता हस्पिटल लगिराखेको छ होइन, कोहीलाई अब त्यहीँ गइराखेको छ।
हजुर।
हाम्रो हेल्थ पोस्ट जम्मै पुरिएको छ, भए पनि हामीले बाहिर होटेलमा चाहिँ सामानहरू राखेर हामीले गरेका छौँ। अब होमको अब घर घरको लागि कोही बिरामी आउन सक्नु भएन भने पनि हामी घर घरमा जान्छौँ। अनि म चाहिँ आफै पीडित हो। मेरो दुईवटा घर थियो यहीँ माथि, दुइटै घर बगाएको छ, केही पनि झिक्नु पाइएन। अनि केही झिक्न ओर्न केही पाइएन। राति 12 बजे भागेर उता डाँडातिर गएर बस्यो।
ए तपाईँको आफ्नैमा पनि क्षति पुग्यो, बाढी आयो
हजुर, मेरो दुईवटा घर थियो, दुइटै घर लग्यो।
बाढीले?
हजुर, दुईवटा घर, एउटा ढलान गरेको थियो, एउटा पुरानो प्लास्टरै गरेको थियो, दुइटै घर लग्यो मेरो।
अनि अहिले मनमा पीडा हुँदा हुँदै पनि तपाईँ अरूको स्वास्थ्य चेक जाँचको लागि हिँड्दै हुनुहुन्छ?
हजुर, म आफै पनि लडेर यहाँ घाउ चोट लागेको थियो, हात सुन्निएको थियो होइन, मेरो टाउको ठोकिएको थियो। त्यति हुँदा हुँदै पनि म, किनभने म आफू यहाँ मैले 22 वर्ष भयो यो गाउँमा सेवा गरेको।
हजुर।
अनि त्यही भएर मैले मभन्दा पीडितहरू हुनुहुन्छ भनेर म दौडादौड गरेर म अफिस आएर गर्दैछु। अब भोलिबाट चाहिँ यहीँ बस्ने कार्यक्रम छ, यहीँ बसेरै हामी गर्छौँ। आज चाहिँ अब मेरो मान्छेहरू भेट्न आउनुभएको, सानो बच्चा छ मेरो नाति होइन, त्यही म उता खोपासी
अहिले कहाँ पुग्नुहुन्छ हजुर? यता खोपासी, त्यहाँ पनि घर छ कि?
अरूकै घरमा बसेको छु।
हो र?
म त धेरै पीडित मान्छे, मेरो बुढालाई पनि क्यान्सर भएको छ, मेरो छोरा पनि यो अष्टमीको दिन 5 वर्ष हुन्छ बितेको एकैछिनमा, मेरो उहाँलाई पनि क्यान्सर भएको छ है। अब म अहिले मेरो दुइटै घर गइहाल्यो,
दुइटै घर गयो तपाईँको।
दुइटै घर गयो।
अब के छ केही बारीहरू खेत केही तपाईँको?
छैन छैन, केही छैन मेरो। अब मेरो यही जागिर छ, यही हो।
हजुर। तपाईँहरू केबाट हुनुहुन्छ हजुर?
हामी चाहिँ राष्ट्रिय सेवा दल
एनसिसी अल्मोना एसोसिएट आयुषा भुजेल।
हजुरको शुभ नाम? हजुरको?
निर्मला राईमाझी।
अनि सरको?
रबिन लामिछाने।
हाम्रो सरको?
मेरो दीपक भट्टराई।
अफिस कहाँ छ तपाईँहरूको?
हाम्रो चाहिँ काभ्रे।
हाम्रो चाहिँ
काभ्रे। हजुरको?
त्यही हो। छुट्टा छुट्टै ठाउँको छुट्टा छुट्टै ठाउँमा छ, हाम्रो काभ्रेमै हो।
ए हो। यसमा यस्तो विपदमा के के गर्नुहुन्छ यहाँहरूले
अब हामीले मान्छेहरूलाई हेर्छौँ के कस्तो छ भनेर सहयोग गर्छौँ। अनि खानेकुराहरू अब हुन्छ नि फसेको मान्छेहरू त्यो घरभित्र कस्तो सामानहरू निकालिदिनुपर्छ त्यो हेर्छौँ, त्यही गरिदिन्छौँ।
है?
हजुर।
भनेपछि तपाईँहरू पनि लाग्नु भएको छ है?
हजुर।
कस्तो पाउनु भएको छ जनताको पीडा यहाँ?
पीडा त एकदमै धेरै छ नि जनताहरूलाई, सोचे भन्दा पनि धेरै छ।
भन्नुहोस् त के छ कस्तो?
हामीले
जनताको पीडा एकदम धेरै छ, गुनासो
म पालै पालो आउँछु, भन्नुहोस् त यहाँको अवस्था के पाउनुभयो, कहाँ कहाँ खटिनुभयो तपाईँहरू?
यहाँको अवस्था चाहिँ एकदमै नराम्रो छ।
नाजुक छ।
अनि हामी चाहिँ अस्तिदेखि छुट्टा छुट्टै ठाउँमा गइरहेछौँ।
हजुर।
अनि सबैमा फर्स्टमा हेऱ्यौँ हामीले कस्तो छ भनेर।
फर्स्टमा चाहिँ धुलीखेल गयौँ,
अनि फर्स्टमा हामी धुलीखेलमा गएर त्यहाँ हेलीबाट आएको बिरामीहरूलाई लग्यौँ, एम्बुलेन्ससम्म हालिदिने त्यस्तो काम गऱ्यौँ। अनि सेकेन्ड दिन चाहिँ हामी रोसी नै आएको थियो।
रोसी गयौँ,
अनि त्यहाँ चाहिँ हामीले त्यो फसेको घरहरूबाट सामानहरू निकालिदिने त्यसो गरेको थियौँ। अनि आज अस्ति पनि आएको थियो।
अस्ति पनि बेथानचोक आएको थियौँ हामी।
ए तपाईँहरू
अनि अस्ति हामी त्यहीँनिर गएको थियौँ। अनि त्यहाँको मान्छेहरूलाई हामीले भनेको थियौँ हामी फेरि आउँछौँ भनेर। अनि हिजो पनि आएर नामहरू कलेक्ट गरेर गयौँ। अनि आज चाहिँ अब हामीले सामानहरू, खानेकुराहरू, लुगा कपडाहरू जे जस्तो आफ्नोबाट हुन्छ हामीले त्यो चाहिँ लिएर आइदियौँ।
हजुर, कस्तो पाउनुभयो जनताको दुःख?
त्यही हो।
जनताको एकदम गुनासो गरिरहेको छ। जुन प्रतिनिधित्व सरकार थियो उहाँहरूले चाहिँ अब आफ्नो मान्छेलाई पनि पारेको भन्ने कुरो चाहिँ अहिले हामीले माथि बाँड्दै गर्दाखेरि चाहिँ सुनियो।
हो। ए राहत बाँड्दा।
राहत बाँड्दाखेरि चाहिँ कतिपय ठाउँमा माथि अहिले हामी 4 नम्बर वडामा गयौँ। 4 नम्बर वडाको माथि माथि भेगको बस्ने मानिसहरूले चाहिँ उहाँहरूले पाउनुपर्ने सुविधाहरू चाहिँ पाएको छैन जस्तो गुनासो गर्नुभयो।
हजुर, तपाईँले के पाउनुभयो सर?
अब बाटो खोल्ने काम भइरहेछ,
बाटो खोल्ने काम भइरहेको छ धमाधम है, कतिपयको घरबास उठीबास लागेको होला।
घरबास उठीबास लगाइरहेको छ। अब बिरामीहरू ओसार पसारमा धेरै मुस्किल भइरहेछ।
हजुर
खोला अब तर्नलाई अलि मुस्किल छ, त्यही नै हो।
हजुर, तपाईँहरूको उपस्थितिले जनताहरू कतिको खुसी छन्, के भन्नुहुन्छ उहाँहरू?
जनताहरू एकदमै उहाँहरूलाई अहिले भनेको चाहिँ एकदमै सहयोगको जरुरत छ। अब हामीले चाहिँ सबैसँग सहयोग लिएर हामीसँग पनि छैन नि त त्यस्तो दिनलाई, अनि हामीले चाहिँ सहयोग लिएर दिने गरेका छौँ। हामीले छुट्टा छुट्टै ठाउँमा चाहिँ सहयोगहरूको लागि मान्छेहरूले गर्न चाहनुहुन्छ भने ल्याएर छोडिदिन सक्नुहुन्छ। हामीले चाहिँ त्यो लिएर बाँड्छौँ। उहाँहरू चाहिँ एकदमै यति पाउँदाखेरि पनि हुन त यत्रो घरहरू जाँदाखेरि यतिले के नै होला र उहाँहरूको, त्यही पनि उहाँहरू एकदमै खुसी हुनुहुन्छ यति पाएर पनि।
हजुर, जस्तो यहाँहरूको चाहिँ कसरी खटिनुहुन्छ त्यो बताइदिनु न।
हामी चाहिँ सुरुमा हाम्रो तपाईँको यो एनसिसी भनेको चाहिँ नेसनल क्याडेट कर्प्स भन्छ, एलुमनाई एसोसिएसन, यसको चाहिँ नेपाल सरकारद्वारा सञ्चालित हो।
अन्तर्राष्ट्रिय संस्था हो यो?
यो चाहिँ हाम्रो आर्मीको मातहतमा रहेर चल्ने संस्था हो है।
ए ए
हामीलाई आर्मीबाटै ट्रेनिङ प्राप्त हुन्छ, हामी आर्मीकै अन्डरमा रहेर काम गर्छौँ। र हामीले चाहिँ अहिले जुनसुकै अब हामीलाई तयार पारेको भने आपद विपद व्यवस्थापनको लागि युवा दस्ता तयार पारेको हो है। हामीले चाहिँ जम्मा टोटल 100 दिनको ट्रेनिङ गरेपछि हामीले एलुमनाई एसोसिएसनमा आबद्ध हुन्छौँ र एलुमनाई एसोसिएसन आबद्ध भए पश्चात हामीले जुनसुकै विपद व्यवस्थापनमा जहाँसुकै पर्छ उहाँहरूले खटाएपछि हामीले यसरी खटेर निरन्तर होइन, अब के कस्तो समस्याहरू परिरहेछ त्यो समस्याहरूलाई बुझेर सकेको आफूले आफूसँग सकेको सहयोग गर्ने, आफूले आफूसँग सकिएन भने अरूसँग पनि कलेक्ट गरिन्छ होइन।
ए
अब घाँस बाँस कपासको सहयोग गरेर सम्पूर्ण जनताहरूलाई चाहिँ अहिले हामीले सेवा सुविधा दिइरहेका छौँ।
एकदमै। भनेपछि देशभरि कति हुनुहुन्छ तपाईँहरू?
हामी देशभरि जम्मा अहिले 68,000ले क्याडेटहरूले चाहिँ सफलतापूर्वक तालिम चाहिँ प्राप्त गरिसकेका छौँ।
हस्, धन्यवाद सर। हस्, thank you.
धन्यवाद सर।